नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शन कार्यक्रमबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। न्युटनले यदि झर्दै गरेको स्याउलाई हेर्नुको सट्टा झर्दै गइरहेको मानिसको सोच र व्यवहारलाई हेर्नु भएको भए आज ग्राभिटी होइन दर्शकवृन्द, ह्युम्यानिटीको पढाइ हुन्थ्यो होला। 21औं शताब्दीमा असम्भव हरेक कार्यहरू सम्भव भइरहेको विज्ञानले प्रत्यक्ष रूपमा देखाइरहेको छ। तर जहाँ मानिसको सोच, मानिसको कर्म र मानिसको व्यवहारको हामी कुरा गर्छौँ, तब अहिले पनि लाग्छ कि यो पक्कै पनि आधुनिक युग होइन होला। आधुनिक युग त हो नै, तर जहाँ मानिस मानिस रहेनन्, मानिसलाई सरल मानिस बनाउनको लागि, मानिसलाई सफल र दिव्य मानिस बनाउनको लागि बनिएको कार्यक्रमको नाम हो नयाँ दिग्दर्शन। आउनुहोस्, सकारात्मक चिन्तनको विकास गर्ने अरू अरू पक्षहरूको कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार दिदी।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, विगतको एपिसोडमा हामीले पोजिटिभ थिङ्किङको केही केही कुराहरू हामीले थाहा पाएका थियौँ, जसमा सर्वप्रथम पावर अफ एक्सेप्टेन्स, स्वीकार्ने क्षमता। जब यो विकास हुन्छ अनि बल्ल हामी दोस्रो नम्बरमा जान सक्छौँ, अर्थात् साक्षी बन्न सक्छौँ, डिट्याच बन्न सक्छौँ। तेस्रो के होला? हामी एकदमै आतुर छौँ जान्नको लागि, तेस्रो के होला?
तेस्रो स्टेप भन्यो भने त्यो हाम्रो जुन दिनभरिमा हामी कुराहरू हेर्छौँ, जुन इन्फर्मेसनको रूपमा, जानकारीको रूपमा हामीले आफूभित्र फिड गर्छौँ, कलेक्ट गर्छौँ, हो त्यसले पनि हाम्रो थिङ्किङलाई धेरै नै असर गरेको हुन्छ। हामी कस्तो क्वालिटीको इन्फर्मेसनहरू लिइरहेका छौँ, हामी जे सुन्छौँ, जे हेर्छौँ, जे पढ्छौँ, वरिपरि जे हेरिरहेको छौँ, हामी आफ्नो फ्यामिलीमै हेरिरहेको छौँ र फ्यामिलीमा बिलिफ सिस्टमहरू, मान्यताहरू के के छ, हामी जुन सोसाइटीमा बसिरहेको छौँ त्यहाँको कुराहरूले पनि इन्फ्लुएन्स गर्छ। त्यही भएर हाम्रो क्वालिटी अफ इन्फर्मेसनमा ध्यान दिनुपर्ने हुन्छ कि हामी कस्तो क्वालिटीको इन्फर्मेसन लिइरहेछौँ। अब अहिले हेर्ने हो भने हामी टिभी हेर्छौँ, सोसल मिडिया हेर्छौँ, न्युजहरू पढ्छौँ, बुक्सहरू पढ्छौँ, होइन, त्यो क्वालिटी कस्तो छ। हजुर, एक दिन मात्र आफ्नो जुन बानी छ हाम्रो, स्क्रल गर्दै होइन, यो मोबाइलहरू चलाउँदै त्यो भिडियोहरू हेर्ने या सोसल मिडियामा दिनभरि व्यस्त रहने, टिभीमा न्युजहरू हेर्ने, न्युज पेपर हेर्ने, न्युज पेपरको हेडलाइनहरू नै सुरुकै फ्रन्ट पेजमै नेगेटिभ न्युजहरूको हेडिङहरू हुन्छ, जुन हामी सट्ट बिहान उठ्ने बित्तिकै पढ्ने बानी हुन्छ कतिको। यो सबै हामी गरिरहेका छौँ अहिलेसम्म, जसको रिजल्ट हामी आफ्नो विचारमा देख्छौँ कि स्टार्टिङ नै हाम्रो कुनै पनि परिस्थितिप्रति स्टार्टिङ नै हाम्रो नेगेटिभ विचारले हुन्छ, नकारात्मक सोचले हुन्छ। एक दिन मात्र हामी अभ्यास गरौँ, एक दिन मात्र हामी जति जुन यो हेरिरहेछौँ, सुनिरहेछौँ, पढिरहेछौँ, त्यसबाट हामी फिल्टर गरेर जे राम्रो छ, जे सही छ, जुन मतलब एउटा सकारात्मक वेमा छ, राम्रो, जसले हामीलाई अलिकति हामीलाई फिल गराउँछ, राम्रो फिल गराउँछ, जसरी अब भाइलेन्सवाला होइन, हिंसक या लडाइँ झगडाको कुरा या कन्फ्लिक्टवाला कुरा हुन्छ नि, जसमा हामी त्यो सिरियल कतिले हेर्नुहुन्छ, सिरियलमा पारिवारिक कति कन्फ्लिक्टहरू देखाउँछ, हो त्यस्तो हुन्छ, रिलेसनसिपहरूको कन्फ्लिक्टहरू देखाउँछ।
हो, सासु र बुहारीको त्यो पनि
अहिले ग्लोबली जुन हामी परिस्थितिहरू देखिरहेका छौँ, कहीँ युद्ध भइरहेको छ, कहीँ कति धेरै देश देशबिच नै कन्फ्लिक्टहरू भइरहेछ, समाजमा हामी कति धेरै धर्मको नाममा यस्तोहरू भइरहेछ, यो सबै हामी दिनभरि हेर्छौँ।
वार, मर्डर,
अब यो सबै हेरिसकेपछि हामी आफ्नो विचार सकारात्मक ल्याउने कोसिस गऱ्यौँ भने हुन्छ त? पक्कै हुँदैन होला। त्यही भएर हामीले चाहिँ यसको क्वालिटीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि त्यो क्वालिटीलाई ध्यान दिनुपर्ने त आफूले नै गर्ने हो। त्यही भएर एक दिन मात्र हामी अभ्यास गऱ्यौँ, यदि सबैबाट हामी राम्रो राम्रो कुरा मात्र सिलेक्ट गरेर पढ्यौँ, सुन्यौँ, हेऱ्यौँ र त्यो दिनको आफ्नो मनको स्थिति हेर्यौँ, एकदम हल्का फिल गर्छौँ, लाइट फिल गर्छौँ र मन एकदम शान्त, यसरी पहिलाको कम्पेयरमा शान्त हुन्छ। अनि त्यसपछि जब मन शान्त हुन्छ, आफूलाई हामी हल्का फिल गर्छौँ, अनि कुनै पनि कुराप्रति हाम्रो थट पोजिटिभ आउँछ। त्यही भएर ब्रह्मकुमारीमा हामीले सधैँ अभ्यास गर्छौँ बिहान बिहान, बिहानको समयमा हाम्रो मनको स्थिति एकदम क्लिन हुन्छ कि हाम्रो माइन्ड जुन हुन्छ एकदम क्लिन हुन्छ। अनि त्यतिखेर हामी जे बिहान बिहान हेर्छौँ त्यो त्यसमा लेखिन्छ, अर्थात् त्यसले अब्जर्भ गर्छ।
अब्जर्भ।
अब्जर्भ गरिसकेपछि त्यसपछि हजुरले चाहिँ अब राम्रो राम्रो कुराहरू सुन्यो भने पनि त्यहाँ त अब पुरै त्यो मतलब फिल भइसकेको छ होइन। अब त्यसपछि त्यसमा भर्यौँ भने त रहँदैन, ओभरफ्लो भएर जान्छ।
त्यही भएर बिहानको समयमा हामी केही नयाँ स्पिरिचुअल कुराहरू सुन्नुपर्ने हुन्छ। त्यही भएर ब्रह्मकुमारीमा हाम्रो नियम छ, बिहान जति हुनुहुन्छ, अब सेन्टरमा रहनेहरू त गर्नु नै हुन्छ, बाहिर जुन घर गृहस्थीहरूमा रहनुहुन्छ, जो जब गर्नुहुन्छ, फ्यामिलीमा हुनुहुन्छ, कोही बिजनेस गर्नुहुन्छ, कोही स्टुडेन्ट हुनुहुन्छ, उहाँहरू बिहान आउनुहुन्छ। अनि बिहान आएर उहाँहरू चाहिँ परमात्माको महावाणी हुन्छ, जसमा एकदम पोजिटिभ भाइब्स भएको वर्ड्सहरू हुन्छ, जसमा पोजिटिभ ऊर्जा हुन्छ, सकारात्मक ऊर्जा हुन्छ, जसमा भगवान्ले स्वयं भन्नुहुन्छ कि दुनियाँमा आफ्नो जीवनमा जे भइरहेछ राम्रो भइरहेछ, भगवान् तिम्रो साथमा हुनुहुन्छ, तिमीहरू सबै मेरो सन्तान हो, यो सृष्टि तिम्रो एउटै परिवार हो, तिमीहरू सबै मेरो बच्चा हो र यो सृष्टिमा जति यो विश्व छ यो सबै एउटै परिवार हो, सबै मिलेर बस्नुपर्छ। होइन, भगवान् आएर नयाँ दुनियाँ बनाउँदै हुनुहुन्छ, नयाँ दुनियाँ बनाउँदै त्यो भगवान् जो हाइएस्ट अथोरिटी सर्वशक्तिवान हुनुहुन्छ त्यसको तिमीहरू सन्तान, तिमीहरूलाई के को डर छ, म तिमीहरूको साथमा छु।
कति उच्च बोल है दिदी यिनीहरू।
अनि यस्तो यस्तो कुराहरू जुन हामी भगवान्को महावाक्य, अब कति गड्स भर्सन भनिन्छ होइन, अब एउटा ठुलो व्यक्तिको वाक्यलाई पनि हामी जीवनमा उतार्यौँ भने कति चेन्ज आउँछ, जबकि भगवान्को महावाक्य हामी सुनिरहन्छौँ।
उहाँ त क्रिएटर हुनुहुन्छ झन्।
अनि त्यो जब हामी सुन्छौँ, हाम्रो जुन ब्ल्याङ्क माइन्ड हुन्छ होइन, त्यसले त्यो सारा कुरालाई एब्जर्ब गर्छ। अनि साथसाथ हामी मेडिटेसन पनि गर्छौँ है। अनि त्यसपछि हामी आफ्नो दिनचर्यामा जान्छौँ, जहाँ धेरै कुरा नेगेटिभ हेर्न र सुन्न पाइन्छ, तर अब भित्र त हामी पोजिटिभ भरिसकेका छौँ, जसले गर्दा त्यो नेगेटिभले हामीलाई असर गर्दैन र हरेक कुराप्रति हामी एउटा सकारात्मक सोचको साथ अगाडि बढ्न सक्छौँ। त्यही
दिदी त्यो न्युजमा त पुरा संसार जगतको न्युजहरू हुन्छ, जगतसँग अप टु डेट पनि त रहनु पर्यो नि आजको युगमा, होइन?
हजुर, एकदम एकदम सही होइन। हामीले अप टु डेट रहनु पर्यो। बिहान बिहान नै अप टु डेट भइहाल्यौँ त्यो नेगेटिभ कुराहरूलाई लिएर हामी केही गएर गर्न सक्छौँ? त्यहाँ कहीँ वार भइरहेछ, कहीँ एक्सिडेन्ट भइरहेछ, कहीँ मर्डर भइरहेछ, हामी केही गर्न सक्छौँ? तर त्यसले त हामीले धेरै कुरा गरिदिन्छ नि, त्यो त आयो नि हाम्रो भित्र। अनि त्यसले चाहिँ हामीभित्र कहीँ पनि कोही गयो भने ला एक्सिडेन्ट होला कि जस्तो विचार आउँछ। घरबाट हामी कहीँ बाहिर गयौँ भने घरमा चोरी हुन्छ कि जस्तो हुन्छ। घरबाट जवान छोराछोरी बाहिर गयो भने ला केही नराम्रो घटना घट्छ कि, किनकि हामी सोनी त्यही हामीले भित्र हालेका छौँ।
किनकि इन्फर्मेसन त्यही छ माइन्डमा।
अब जे इनपुट हुन्छ आउटपुट त त्यही निस्किन्छ। त्यही भएर हामीले चाहिँ इन्फर्मेसन अप टु डेट हुनको लागि बिहान बिहान सकेसम्म त्यो कुराहरूलाई नलिने अनि 11-12 बजेपछि हामी हेर्ने। अनि त्यो पनि हेर्ने यस्तो होइन कि दिनभरि त्यसैमा डुबिहाल्ने, हेरिराख्ने कहाँ के भइरहेछ, जस्ट एउटा इन्फर्मेसनको लागि हो कहाँ कहाँ भइरहेछ, के के छ, कस्तो हालत छ, यसमा मैले आफूलाई कसरी राख्नुपर्ने हुन्छ र विश्वको लागि म के योगदान दिन सक्छु हो, त्यसको लागि त्यो इन्फर्मेसन कलेक्ट गर्ने। जस्ट केही समय आधी एक घन्टामा हामी थाहा पाइहाल्छौँ कहाँ कहाँ के के भइरहेछ। तर दिनभरि हामी सोसियल मिडियाद्वारा, न्युज च्यानलद्वारा त्यही हेरिराख्यौँ, सुनिराख्यौँ भने त्यो हाम्रो लाइफलाई चाहिँ धेरै ठुलो असर गर्छ र हाम्रो विचारको जुन थिङ्किङ प्याटर्न छ, हाम्रो विचारको जुन प्रोसेस छ त्यसलाई चाहिँ असर गर्छ। र जस्तो हामी भित्र लगेका हुन्छौँ त्यस्तै हाम्रो विचारको क्वालिटी हुन जान्छ। त्यही भएर पोजिटिभ थटको लागि सकारात्मक विचार ल्याउनु छ भने हामीले आफ्नो इन्फर्मेसनको क्वालिटीलाई पनि हेर्नुपर्ने
दिदी आजभोलि विदेशमा जसरी गड्स भर्सन्स भन्नुभयो, कति श्रेष्ठ महावाक्य त्यसमा बोलहरू रहेका छन्। विदेशतिर प्रायः चाहिँ यो लागू गरेको छ, नेपालमा पनि छन् कि गार्डन्समा चाहिँ अब घुम्ने क्रममा त्यहाँ स्लोगनहरू लेखिएको हुन्छ कि एकदम मनोबल बढाउने पोजिटिभ थिङ्किङका कुराहरू हुन्छन्।
हुन्छ।
इभन बसमा ट्राभल गर्दा बसमा पनि लेखिएको हुन्छ, ठाउँ ठाउँमा ठुलो भित्ताहरू हुन्छ। सो सोसियल मिडियामा त 50% नेगेटिभ छ भने 50% पोजिटिभ पनि त छ, त्यसलाई ग्र्याब गर्ने दृष्टिकोणको कुरा हो, होइन?
एकदम एकदम हो। ओहो,
आजभोलि नेगेटिभतिरै प्रायः बग्छन् बग्न चाहिँ, तर आफूलाई रिक्वायर्ड के छ त त्यसमा हामी जान्छौँ भने त्यसले पनि सायद मद्दत गर्छ होला पक्कै पनि।
हजुर, एकदम। त्यो त हामी आफूले नै चोइस गर्ने हो नि त। अब मैले के चुज गरिरहेको छु, हाम्रो जीवन जे जस्तो छ यो हाम्रो चोइस नै हो कि हामीले के के चुज गरेका छौँ त्यो अनुसार हाम्रो एउटा जीवन रिजल्ट हो होइन। त्यही भएर दुनियाँमा अब जसरी मोबाइल नराम्रो होइन, होइन, डिजिटल एडिक्सन त्यो त हामीले बनाइदियौँ नि, तर डिजिटल यो ग्याजेटहरू जुन छ त्यो कति हामीलाई सुविधा दिइरहेछ।
विज्ञानको कत्रो ठुलो आविष्कार हो नि यो त खास।
त्यही त। अनि यसलाई यदि हामी पोजिटिभ वेमा युज गऱ्यौँ भने हामी कति धेरै राम्रो रिजल्ट पाउँछौँ, कति हामी नलेज गेन गर्छौँ, कति आफ्नो लाइफलाई अगाडि बढाउँछौँ, अनि कति हाम्रो माइन्ड इन्टेलेक्चुअली हामी कति डेभलप गर्छौँ।
तर हामीले त्यो नगरेर हामीले त्यसमा आउने नेगेटिभ कुराहरूतिर धेरै फ्लो गऱ्यौँ। अनि अब कन्टेन्ट बनाउनेहरूले पनि अब त्यस्तै अब जस मतलब अरूको एट्र्याक्सन लिनको लागि त्यस्तै त्यस्तै हो, अनि उहाँहरूको बिजनेस भयो र हामी उहाँहरूको बिजनेसको एउटा पार्ट बनिहालेका छौँ र अगाडि बढाइरहेका छौँ।
बिजनेस भयो उहाँहरूको पनि एउटा।
त्यही भएर त्यो सिलेक्ट गर्ने पनि हाम्रो जिम्मेवारी हो।
दिदी, मेडिटेसनको पनि हामीले अघिल्लो श्रृङ्खलामा कुरा गरेका थियौँ कि मेडिटेसनले हिल गर्छ होइन, क्वालिटी अफ इन्फर्मेसन, जस्तो यहाँले इन्भाइट पनि गर्नुभएको थियो कि मेडिटेसन सेन्टरमा आउनुहोस् सिकाउने भनेर।
हजुर,
तर अहिले एउटा सानो अभ्यास गरौँ न दिदी कि आफ्नो माइन्डमा क्वालिटी अफ इन्फर्मेसन, राम्रो क्वालिटी स्पिरिचुअल थट्सहरू, पोजिटिभ थट्सहरू कसरी हामीले उत्पन्न गर्न सक्छौँ, युवालाई, बच्चालाई, वृद्धलाई सबैलाई लागु हुने खालको त्यस्तो सानो एउटा मेडिटेसनको प्र्याक्टिस गरौँ न दिदी।
एकदम। हामी मेडिटेसन गर्दा सबैभन्दा पहिला त आफ्नो ओरिजिनल रियल जुन स्व छ, स्वलाई चाहिँ एकचोटि स्मृतिमा ल्याउनु पर्यो। किनकि दिनभरिमा हामी आफूले स्वयंलाई बिर्सेका हुन्छौँ, बाँकी सबै थोक हामी गरिरहेका हुन्छौँ। त्यही भएर बिहान जतिखेर उठिन्छ भयो भने त बिहान उठ्न धेरै राम्रो, तर अब कतिको कस्तो हेबिट छ त्यही अनुसार अब कोही 5 बजे 6 बजे कति बजे उठ्नुहुन्छ, तर बिहान उठ्ने बित्तिकै फ्रेस भएर धेरै नभए नि 10 मिनट 15 मिनट, त्यो पनि भएन भने 5 मिनट भए पनि मेडिटेसन गर्ने। मेडिटेसनमा सबैभन्दा पहिला स्वलाई स्मृतिमा ल्याउने, त्यसपछि स्वयंको क्वालिटीलाई ल्याउने, अनि दिनभरिको आफ्नो जुन सेड्युल छ के के गर्नु छ त्यसलाई ल्याउने कि मलाई के के गर्नु छ, अनि त्यसमा मलाई आफ्नो स्थितिलाई कस्तो राख्नु छ होइन, त्यसलाई हामीले चाहिँ कलेक्टिभली एउटा मेडिटेसन प्र्याक्टिस गरौँ जसमा हामीले त्यसलाई ओम शान्ति।
हजुर, यस प्लिज।
आफ्नो मन र बुद्धिलाई बाहिरी सबै कुराहरूदेखि समेटेर स्वयंमाथि एकाग्र हुनुहोस्, स्वयंलाई हेर्नुहोस्। म यो शरीर होइन, यो शरीरलाई चलाउने एक चैतन्य आत्मा हुँ, शक्ति हुँ। म आत्मा पोइन्ट अफ लाइट हुँ, प्रकाशको पुञ्ज हुँ। यो निधारको बीचमा चम्किरहेको छु। मेरो वास्तविक गुण शान्ति हो। म शान्त आत्मा हुँ। म शक्तिशाली आत्मा हुँ। आजको दिनचर्यामा म हरेक कार्य गर्दा विभिन्न व्यक्तिहरूसँग सम्बन्ध सम्पर्कमा आउँदा खुसी र शान्तिलाई आफ्नो जीवनमा अँगाल्दै आफ्नो वास्तविक गुणको साथमा अगाडि बढ्नेछु। यो दृढ सङ्कल्पको साथ म आफ्नो जीवनको आजको यो दिनको सुरुवात गर्दछु। म आत्माको वास्तविक गुण शान्ति, प्रेम, खुसी र पवित्रता हो। म आत्मा दिनभरिमा विभिन्न रोलहरू, अभिनयहरू गर्दछु र त्यो अभिनयहरूमा स्वयंलाई हेर्नुहोस्, आफ्नो विभिन्न रोलहरूको, घरमा परिवारसँग को आफ्नो अभिनय हेर्नुहोस्। म आत्मा आफ्नो हरेक पाठहरू एकदम खुसीको साथ, प्रेमको साथ बजाइरहेको छु, अभिनय गरिरहेको छु। बच्चाहरूसँग, घरमा आमा बुवासँग, घरमा जो जति सदस्यहरू हुनुहुन्छ सबैजना मसँग एकदम सन्तुष्ट हुनुहुन्छ र म सबैलाई खुसी दिइरहेको छु र सन्तुष्ट छु।
आफ्नो कर्म क्षेत्रमा हेर्नुहोस्, तपाईको जति साथीहरू सहयोगीहरू हुनुहुन्छ त्यो सबैसँग मेरो सम्बन्ध एकदम राम्रो छ। सबैसँग म खुसी खुसी मिलिरहेको छु। हरेकको कार्यमा म सहयोग गरिरहेको छु। सबैसँग मेरो सम्बन्ध एकदम राम्रो छ। सबै मसँग सन्तुष्ट छन्। म सबैसँग सन्तुष्ट छु। म एक शक्तिशाली आत्मा हुँ। मेरो मन र शरीर एकदम शान्त र स्वस्थ छ। म सबैलाई माया गर्छु। म सबैलाई स्वीकार गर्छु। ओम शान्ति।
यसरी हामीले जुन यहाँले अघिल्लो श्रृङ्खलामा भन्नुभएको थियो चेन्जको कुरा, त्यो चेन्ज ल्याउनको लागि अहिले यो मेडिटेसनमा म म म म भन्ने शब्द थियो। मलाई लाग्छ यही एउटा शब्दद्वारा नै हामीले सुरु गऱ्यौँ भने त्यो सम्पूर्ण चेन्जको प्रक्रियामा आफूलाई म्यानेज पनि गर्न सक्छौँ, आफूलाई त्यही अनुसारले ढाल्न पनि सक्छौँ होला।
हजुर, यसरी जब हामी मेडिटेसन गर्छौँ, बिहानको समयमा जब हामी एउटा आफूलाई पोजिटिभ विचार दिन्छौँ, अब यो पनि एउटा पोजिटिभ मतलब इन्फर्मेसन नै हामीभित्र गयो हैन, अनि यसकै आधारमा हाम्रो दिनभरि हामी महसुस गर्छौँ। र यो एउटा बिहान त हामीले गऱ्यौँ, तर बिहान मात्र नगरेर दिनभरिमा एक घन्टामा एकचोटि एक मिनटको लागि आफूलाई रिमाइन्ड गर्ने कि यो जति हामीले आफूलाई एउटा सेल्फ रेस्पेक्ट पनि गऱ्यौँ, आफ्नो कार्यक्षेत्रमा म कस्तो छु त्यसलाई पनि हामीले अगाडि नै हेरिसक्यौँ हैन, आफ्नो जीवनप्रतिको दृष्टिकोण हेऱ्यौँ कि म कसरी व्यवहार गरिरहेको छु, कसरी आफ्नो कर्मक्षेत्रमा अरूलाई सहयोग गरिरहेको छु, अरूसँग मेरो सम्बन्ध कस्तो छ, यो सबै हामीले एउटा अगाडि नै देखिसक्यौँ नि। अब हामी जब त्यो कार्यक्षेत्रमा जब प्र्याक्टिकली हामी जान्छौँ अनि त्यतिखेर हरेक घन्टामा यो अलिकति एटेन्सन दिनुपर्छ सुरुमा, तर बिस्तारै यो बानी पऱ्यो भने हरेक घन्टामा आफैभित्र एउटा क्लिक गर्छ कि मलाई चेक गर्नु छैन। अनि त्यसपछि हामी हरेक घन्टामा एकचोटि एक मिनटको लागि हेर्ने कि म साँच्चीकै सबैसँग राम्रो व्यवहार गरिरहेको छु, सबैलाई खुसी दिइरहेको छु, म स्वयं खुसी छु, मेरो मनको स्थिति कस्तो छ। जब यो हामी चेक गर्दै जान्छौँ, यदि मानिलिनुहोस् जो 9 बजे अफिस जानुभयो अनि अफिसमा जाँदाखेरि 9 देखि 10 बजेको पिरियडमा यदि केही तलमाथि भयो, मनको स्थिति बिग्रियो, यदि हामीले आफूलाई चेक गरेनौँ भने त्यो 10 देखि 11, 11 देखि 12 गर्दा गर्दा पुरा दिन बिग्रिहाल्छ। त्यसपछि हामी यदि यो घन्टामा 1 मिनटको प्र्याक्टिस गऱ्यौँ भने अब 9 देखि 10 ल बिग्रियो, अलिकति तलमाथि भयो, अब 1 मिनट आफूलाई पज गर्ने अनि चेक गर्ने। अनि जुन हामी बिहान एउटा आफूलाई चाहिँ पोजिटिभ दृष्टिकोणले आफूलाई अगाडि बढाएका थियौँ मेडिटेसनको थ्रु, त्यो छैन भने आफूलाई फेरि त्यो स्थितिमा ल्याउने, कहाँ मिस्टेक भइरहेछ, कहाँ मतलब सच्याउनुपर्छ त्यसलाई हेर्ने, अनि फेरि 10 देखि 11 को पिरियड राम्रो हुन्छ।
कहाँ मैले सच्याउनु पर्छ, करेक्सन।
त्यसपछि फेरि अगाडि, फेरि जब फेरि बिचमा तलमाथि हुन्छ, किनकि एकैचोटिमा यो भइहाल्दैन, यो प्र्याक्टिस हो।
दिदी कति मजा पनि आउँछ होला है, आफूसँग खेलेको एउटा गेम जस्तो कि।
हजुर, यो एकदम यो एउटा यात्रा हो होइन, एउटा जर्नीमा हामी अगाडि गएका छौँ। जब यसलाई प्र्याक्टिकली हामी आफ्नो लाइफमा त इम्प्लिमेन्ट गर्छौँ अनि मात्र यसको रिजल्ट हामीलाई थाहा हुन्छ। अनि जब रिजल्ट हामी पाउँदै जान्छौँ मजा आउन थाल्छ जीवन जिउन। त्यही भएर अध्यात्मले हामीले जीवन जिउने कला सिकाउँछ। यदि हामीले यसलाई इग्नोर गऱ्यौँ भने जीवन त जिउँछौँ तर त्यो कलाको रूप पाउँदैन, एउटा बोरिङ हुन्छ जुन भइरहेछ, मान्छेलाई दिक्क लागिसकेको छ आफ्नो जीवनदेखि, आत्तिसकेको छ, त्यही भएर त सुसाइडहरू भइरहेछ। त्यही भएर अब गर्नु छ, थाहा छ प्रब्लम छ भने सल्युसन पनि छ, तर त्यो सोल्युसनतिर अगाडि बढ्नु पनि त पर्यो। अब मलाई रोग छ, मलाई थाहा छ, म ग्रसित छु, अब त्यसको ट्रिटमेन्टको लागि अगाडि बढ्नु त पर्यो, देखाउनु त पर्यो, त्यही भएर यो प्र्याक्टिस गर्नु त पर्यो, नगरिकन त हुँदै हुँदैन।
डक्टरलाई देखाउनु पर्यो।
त्यही भएर घन्टाको 1 मिनट हामी टाइम निकालेर यदि गर्न सक्यौँ भने होइन, गर्नुपर्छ नै। यो अहिलेको मतलब निड छ कि अब समय मिल्यो भने गरौँला होइन, यो निड छ। जसरी खाना खान निड छ, सुत्न निड छ हाम्रो, त्यसलाई हामी इग्नोर गर्दैनौँ, हामी जसरी पनि टाइम निकालेर खाना खान्छौँ।
त्यो त चाहिएको भन्दा धेरै गर्छु म चाहिँ।
त्यस्तै यो पनि अहिले जीवनको लागि एउटा निड, आवश्यकता छ जुन हामीले गर्नुपर्ने हुन्छ। र जब हामी गर्न थाल्छौँ, यो जर्नीमा, यात्रामा अगाडि बढ्छौँ, अनि हामी जीवनको सच्चा जुन जीवनको मतलब एउटा अनुभव हुनुपर्ने, एउटा जीवनमा मजा आउनुपर्ने हो, त्यो हामी फिल गर्न थाल्छौँ।
अघि यहाँले दिदी मेडिटेसन गराउँदा, किन मैले पनि सुरुमा ब्रह्माकुमारी जोइन गर्दाखेरि त्यो जुन भिजुलाइजेसनवाला त्यो पार्ट छ नि, त्यो चाहिँ एकदमै असाध्यै मन परेको थियो। कहिलेकाहीँ मेरो अब यसरी स्टुडियोमा अलिकति सेवा दिने लिने क्रममा कहिलेकाहीँ ड्राइभिङ पनि गर्नुपर्ने हुन्छ मलाई। दिनमा लगभग 12-13 घन्टा ड्राइभ गर्दाखेरि मलाई ब्रह्माकुमारीजमा के सिकाइएको छ भने, दिनको जसरी टार्गेट सेटअप गर्दाखेरि अब मैले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि मलाई 12-13 घन्टा लाग्छ भने एकछिन साइलेन्समा बसेर म त्यहाँ पुगिसकेको मैले चाहिँ फिल गर्ने सुरुदेखि नै मलाई त्यो एउटा सिकाइयो ब्रह्माकुमारीजमा होइन।
हजुर
मैले कुन कुन बाटोबाट जान्छु, कहाँ कहाँ के के छ, खाल्डाहरू कहाँ कहाँ छ, आफै पहिलादेखि थाहा हुन्छ। अनि त्यहाँ गएर अनि त्यहाँ पुगिसकेपछि म बल्ल फ्रेस भएर गाडी पार्क गरेर बसेको चाहिँ भिजुलाइज गर्छु। मलाई लाग्छ त्यही भएर होला आजसम्म त्यो यात्रा चाहिँ एकदमै सुखद तरिकाले बित्छ होइन।
हजुर, हो हो।
त्यो भिजुलाइजेसनको एउटा पावर पनि हामीले सायद अपनाउन एकदमै जरुरी छ।
कुनै पनि कार्य हामी गर्नुभन्दा पहिला त्यो हाम्रो भित्र भइसक्छ के, होइन? कुनै पनि कार्य गर्नुभन्दा त्यो त थर्ड स्टेप हो नि। फर्स्ट त हाम्रो विचार आउँछ कि मलाई यो गर्नु छ। यदि विचारमै यदि हामी एउटा राम्रो पर्सपेक्टिभ अर्थात् दृष्टिकोण क्रिएट गरिदिइहाल्यौँ भने त्यो हाम्रो व्यवहारमा अटोमेटिक आउँछ कि। तर यदि विचारमा हामीले चाहिँ नेगेटिभ ल्यायौँ, ए के होला अब मलाई यत्रो लामो यात्रा गर्नु छ, केही भयो भने बाटोमा हामी भित्र ल्यायौँ, तर हामी एकदम सेफली ड्राइभ गरेर अगाडि बढिरहेछौँ भने पनि केही न केही हुन्छ। किनकि यहाँ पनि त एउटा इनर्जी छ नि, जहाँ हामी विचार त्यो भिजुअलाइज गरेका हुन्छौँ। यदि नेगेटिभ भिजुअलाइज, कतिले अहिले त प्राय बाहिर जानु छ भने अगाडिदेखि डर लाग्न थाल्छ, के होला कसो होला, म पुग्न सक्छु कि सक्दिनँ, कहीँ बाटोमा एक्सिडेन्ट भयो भने हुन्छ कि हुँदैन, डर हुन्छ।
क्वालिटी नै त्यस्तो छ क्या हाम्रो इन्फर्मेसन
हो, अब आफूलाई मात्र होइन फ्यामिलीलाई पनि हुन थाल्छ, बाहिर जाँदैछ, यति लामो यात्रामा जाँदैछ, केही यात्रामा केही भइहाल्यो भने अब भन्नुहोस् फ्यामिलीले पुराले त्यही विचार गरिरहेछ।
चिन्ता।
एक त आफूभित्र पनि डर छ र हामी अब बाहिर पुरा सेफ्टीको साधनहरू मतलब उ गरेर हामी गएर आउँछ, त्यो बाहिरकोले काम गर्दैन। यहाँ जुन हामी एउटा क्रिएट गरिसकेछौँ विचार, हो त्यही एउटा इनर्जीको रूपमा फ्लो गरिसकेको हुन्छ र बाहिरको इन्भाइरोमेन्ट त्यस्तै बनाइदिन्छ। त्यही भएर कतै पनि केही गर्नु छ, जानु छ या कुनै रिलेसन राख्नु छ, बनाउनु छ भने त्यो रिलेसनको बारेमा पनि हामी एउटा सही दृष्टिकोण बनाइसक्नुपर्ने हुन्छ, भित्र एउटा भिजुअलाइजेसन बनाइसक्नुपर्ने हुन्छ कि यो रिलेसन मेरो राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, राम्रो हुनेवाला छ पनि होइन, राम्रो हुन्छ, राम्रो छ होइन, त्यसलाई गऱ्यौँ भने हाम्रो हरेक कुरा राम्रो हुन्छ। यसरी हामीले पोजिटिभ थट ल्याउनको लागि तिनवटा स्टेप थाहा पायौँ कि पहिला त एक्सेप्ट गर्नु पर्यो हरेक परिस्थिति सिचुएसनलाई, त्यसपछि त्यो सिचुएसनलाई साक्षी भएर अर्थात् त्यसबाट डिट्याच भएर हामीले त्यो सिचुएसनको हरेक पहलुलाई हेर्नु पर्यो होइन, हरेकतिरबाट। अनि त्यसपछि जब हामी आफ्नो इन्फर्मेसनको क्वालिटी, जुन विचार मतलब इन्फर्मेसनहरू लिइरहेछौँ, जानकारीहरू लिइरहेछौँ, त्यो यदि क्वालिटी राम्रो छ भने, गुणस्तर राम्रो छ भने हामी फेरि पोजिटिभ थट आफूभित्र क्रिएट गर्न चाहिँ हामीलाई इजी हुन्छ, जसमा मेडिटेसनले एकदम धेरै हेल्प गर्छ।
त्यसको गुणस्तर हेर्नु पर्यो। सुरुमा पोजिटिभ थिङ्किङको कुराहरू गर्दाखेरि लाग्थ्यो कि सायद यो सम्भव छ कि छैन, तर यतिका श्रृङ्खलाहरूमा कुरा गर्दै जाँदाखेरि यहाँले एकदमै सरल बनाइदिनु भएको छ। स्वीकार्ने पनि कला बढ्दै नै छ, पक्कै पनि त्यो पनि हामी 100% पाउँछौँ होला। डिट्याच हुने र साथै क्वालिटी अफ इन्फर्मेसन, जहाँ चाहिँ यो थर्डवालामा चाहिँ अलिकति हामीले होमवर्क गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ, किनकि प्रायःको हातमा अहिले मोबाइल छ, एकदम इजिली एक्सेसिबल सर्ट्सहरू छन् जसमा म्याक्सिमम् त नेगेटिभ नै छ होइन। त्यही भएर गड्स भर्जन्सहरू, राम्रो राम्रो स्लोगन्सहरूको चाहिँ अलिकति हामीले आदत बसायौँ भने पोजिटिभ थिङ्किङ भनेको त पिनट्स होइन, यो त एकदमै साधारण खेल हो र सेल्फ म्यानेजमेन्ट गर्नको लागि मलाई लाग्छ एकदमै इजी पनि हुन्छ होला। अर्को श्रृङ्खलामा फेरि हामी सेल्फ म्यानेजमेन्टमै केन्द्रित रहेर कुराकानी गर्छौँ। धेरै धेरै धन्यवाद दिदी, नमस्कार।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकबिन, हामी कुरा गरिरहेका छौँ सेल्फ म्यानेजमेन्टको। गुगलले संसार खोज्ने काम गर्छ, तर एउटा चिज मात्रै गुगलले खोज्न सक्दैन, त्यो शब्द हो स्व अर्थात् म, र यो मलाई खोज्ने काम अध्यात्मले गर्छ। यही अध्यात्मको माध्यमले हामी सेल्फलाई म्यानेज गर्ने प्रक्रियाहरू सिकिरहेका छौँ। यसका 1 2 3 गरेर स्टेप्सहरूमा हामी अगाडि बढिरहेका छौँ। गुगलको साथसाथै हामीले विशेष गरेर आफ्नो जीवनलाई यदि साँचो रूपमा निहाल्छौँ, दुःख र सुखको जुन त्यो दिनभरिमा हामीले गरेको अनुभूतिलाई यदि चेक गर्छौँ, घन्टामा 1 मिनट आफ्नो लागि समय यदि दिन्छौँ भने मलाई लाग्छ, मलाई पनि अनुभूति छ यसको कि आफ्नो जीवन कतातिर गइरहेको छ, राम्रो बाटोमा गइरहेको छ कि त नराम्रो बाटोतर्फ गइरहेको छ, त्यो पत्ता लगाउनको लागि स्वभित्र एउटा सेल्फ इन्ट्रोस्पेक्सनको कुरा जहाँ थियो त्योबाट हामी सायद पत्ता पनि लगाउन सक्छौँ होला, जसले गर्दाखेरि सेल्फ म्यानेजमेन्ट गर्नको लागि हामीलाई एकदमै सहज र सरल बाटोको निर्माण हुने गर्दछ। अर्को श्रृङ्खलामा फेरि हामी सेल्फ म्यानेजमेन्टमा रहेर कुराकानी गर्छौँ। आजलाई धेरै धेरै धन्यवाद। नमस्कार।